नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला, म लोपेन टासी चोपेल। हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। हामीले चाहिँ भिडियो सुरु गरिहालौँ। बिहीबार माघ 17 गते, जनवरी 30 तारिक, टिबेटन गो दावा अर्थात् 11 महिना अग्नि बाघ महिना चाहिँ सकियो। अब चाहिँ ग्याल दावा अर्थात् टिबेटन 12औं महिना। यो टिबेटन 12औं महिना चाहिँ अनि मे यो अग्नि अनि खरायो महिना परेको छ। महिनाको पनि हामीले वर्गलाई राख्दाखेरि खरायो वर्ग पर्यो, खाम चाहिँ अग्नि खाम पर्यो अघि। अनि यो 12औं महिनालाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ ग्याल दावा भनेर भन्छौँ। यो ग्याल दावाको चाहिँ छेबा चिक अर्थात् 1 गते पर्यो नि, 12 महिनाको 1 गते पर्यो। यो 1 गते चाहिँ के परेको छ भन्दाखेरि चाहिँ हामी तामाङ जातिले मान्ने, भुटानतिर पनि मान्ने, सिक्किममा पनि मान्ने, अघि धेरै ठाउँमा मान्ने लोसार चाहिँ परेको छ। यो लोसारलाई चाहिँ हामीले सोनाम लोसार भनेर भन्छौँ। त्यसैले हजुरहरूलाई सम्पूर्णलाई सोनाम लोसारको चाहिँ अनि टासी देलेक धेरै धेरै शुभकामना छ। हामीले नेपालमा हेर्ने हो भने नेपाल अधिराज्यभरि नै हाम्रो तामाङ समुदायले, त्यस्तै गरेर दार्जिलिङ, सिक्किम, आसामदेखि लिएर विदेशतिर जहाँ जहाँ पनि हाम्रो तामाङहरू हुनुहुन्छ, तामाङ घिदुङ हुनुहुन्छ, सबले सोनाम लोसारलाई मनाइरहेको हुन्छ यो दिनमा। काठमाडौँमा हेर्ने हो भने यो दिनमा चाहिँ अनि अब आफ्नो वेशभूषाहरू लगाएर चाहिँ टुँडिखेलमा चाहिँ त्यसरी रमाइलो गर्नुको लागि गएको हुन्छ, लोसार मनाउनुको लागि। हाम्रो यो काठमाडौँमा चाहिँ अब टुँडिखेलमा जान्छ मेन, र अरू अरू ठाउँमा चाहिँ अरू अरू आफ्नो आफ्नो ठाउँ छ कि आफ्नो आफ्नो ठाउँमा गएर चाहिँ त्यसरी मनाउने गर्छ। रमाइलो गर्ने अब बेला हो, लो फेरेको बेला मानिन्छ हामीले। र हामी तामाङ समुदायले चाहिँ पहिलादेखि नै मानिआएको भनौँ न, अघि केही वर्ष अगाडिदेखि नै हामीले यसरी सोनाम लोसारलाई मानेर आएको हो। यो चाहिँ हामीले मान्नु पनि पर्छ नि त। र कसैले चाहिँ के भन्दो रहेछ भन्दाखेरि हामीले चाहिँ सोनाम लोसार मान्ने कि ग्याल्पो लोसार मान्ने भनेर चाहिँ अब मलाई पनि फोन गरिरहनु भएको थियो। अनि मैले चाहिँ के भने भन्दाखेरि हामी तामाङ जातिले चाहिँ अब पहिलादेखि नै सोनाम लोसार मानेर आएको छ, अब फेरि ग्याल्पो लोसार मान्दाखेरि त मिलेन नि त। अघि ग्याल्पो लोसार मान्नेहरू हुनुहुन्छ, आफ्नो के अरे उहाँहरू हुनुहुन्छ है, उहाँहरूले अब मान्नुहुन्छ। हामीले अब सोनाम लोसार मानेपछि हामीले किन विरोध गरेर चाहिँ ग्याल्पो लोसार मान्नु जाने फेरि है? लो फेरिने त तपाईँको चिको हिसाबले हेर्ने हो भने, यो जुन चाहिँ खुनु लोथोको हिसाबले हेर्ने हो भने लो फेरिने 11 महिनामा नै फेरिसक्यो, टिबेटन 11 महिनामा फेरिसक्यो, अस्ति मैले भनेको थिएँ भिडियोमा है। अनि यो के अरे छुर्लुक र फुक्लुक भन्छ नि त होइन, अस्ति एउटा लुकले चाहिँ फेरिसक्यो, अब सोनाम लोसारमा अर्को लुकले फेरेको मानिन्छ है। त्यो चाहिँ हामीले बुझ्नु पर्यो के तपाईँको है। अब यो टिबेटन 12 महिनामा चाहिँ अनि एउटा लुकले चाहिँ फेरेको मान्छ लु है। यो चाहिँ हामीले मान्नै पर्छ। आफ्नो आफ्नो लुक रहेछ, आफ्नो आफ्नो परम्परा, लुक भनेको परम्परा भनेको नि अघि, अनि आफ्नो आफ्नो परम्पराको हिसाबले मान्दै गएको रहेछ पहिलादेखि नै, टिबेटदेखि नै। यो हामीले मान्नु पऱ्यो नि त, नमानेर कहाँ हुन्छ। अब ग्याल्पो लोसार पनि मानिरहेछ है। ग्याल्पो लोसार चाहिँ अब टिबेटन महिनाको अनि एक महिनामा चाहिँ सुरुको दिनमा मान्ने हो नि त, 12 महिना सकेर एक महिना सुरु हुँदाखेरि मान्ने हो ग्याल्पो लोसार चाहिँ, त्यसरी मान्छ। आफ्नो आफ्नो छ। हामीले पनि सोनाम लोसार अब मानिआएको छ, मान्नु पऱ्यो नि त। हामीले विरोध गर्दै बस्ने हो भने लु सोनाम लोसार मान्नु हुँदैन, ग्याल्पो लोसार मान्नुपर्छ, ग्याल्पो लोसार मान्नुहुन्छ, सोनाम लोसार मान्नु हुँदैन, त्यसमा हामी त्यो के अरे एक अर्कामा डिस्कस गरिरहनु भएन कि तपाईँको। सोनाम लोसार माने तापनि, ग्याल्पो लोसार माने तापनि, जहिले लो फेरे तापनि लो फेर्ने नै हो है। हामीले चाहिँ अब यो लो फेरिसकेपछि चाहिँ है यो वर्षभरि चाहिँ म एउटा के चाहिँ गर्छु है भन्ने एउटा सोचमा बनाउनु पऱ्यो नि है। हामीले चाहिँ अब लु हामीले छेको कुरा पढेको छैन भने छे चाहिँ हामीले पढ्नु पऱ्यो है त। हामीले धर्म कर्म चाहिँ अलिकति अगाडि बढाएर जानु पऱ्यो भनेर चाहिँ सोच बनाउनु पऱ्यो नि है। धर्म कर्म चाहिँ राम्रोसँगले गरेर जान्छु है यो वर्षभरि भनेर सोच बनाउनु पऱ्यो नि है। किन भन्दाखेरि कहिले मर्छ भन्ने कुरा हामी कसैलाई पनि थाहा छैन। मर्दाखेरि काम लाग्ने सोनाम लोसार पनि होइन, ग्याल्पो लोसार पनि होइन है। काम लाग्ने भनेको हामीले गरेको पुण्य है, हामीले गरेको स्वयं साक्षी भन्छ नि होइन, पुण्य सञ्चय गरेको हो, त्यो काम लाग्ने रहेछ नि त। अहिले हामी हुँदाखेरि नै, अहिले हामी छँदाखेरि नै, सुस्वास्थ्य हुँदाखेरि नै हामीले धर्म कर्म पनि गरिराख्नु पर्ने रहेछ। यो सोच चाहिँ हामीले बनाउनु पर्यो कि अब लो फेऱ्यो, लो फेरिसकेपछि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि लु है यो दिनदेखि चाहिँ मैले पहिला पनि गरिरहेको छ भने त्योभन्दा पनि अझै बढाएर चाहिँ म धर्मकर्म गर्छु भनेर चाहिँ हामीले सोच बनाउनुपर्छ। पहिला आधा घन्टा धर्मकर्म गर्थ्यो भने दिनमा अघि, अनि अब चाहिँ 1 घन्टा धर्मकर्म गर्छु भनेर सोच बनाउनुपर्छ। दिनभरि गर्नुपर्छ भन्ने होइन नि, दिनभरि त अब कामकाजहरू गर्नु परिहाल्छ है। अनि हामीले चाहिँ किन भन्दाखेरि हाम्रो यो शरीर भनेको पानीको फोका जस्तै भनेर भन्छ नि हामीले, कहिले पनि के हुनसक्छ। अनि यो समयमा चाहिँ हामीले धर्मकर्मलाई एकदम जोड दिनु सक्यौँ भने राम्रो कुरा हो नि त। अब पछि गएर गर्छु, म अलिकति उमेर गइसकेर 60 वर्ष माथि पुगेर चाहिँ गर्छु भनेर सोच बनाउनु भयो भने त्यो अलिकति कता कता गल्ती हुन जान्छ। किन भन्दाखेरि 60 वर्ष माथि पुग्दै गएपछि चाहिँ आफूले भनेको जस्तो टिप्नु पनि सक्दैन, भनेको जस्तो अब त्यो पढ्नु पनि सक्दैन है। बिस्तारै बिस्तारै कानले पनि अलिकति सुन्नु छोड्छ भने आँखाले पनि कम्ती कम्ती देख्नु थाल्छ कि तपाईँको है। अनि जिब्रोहरू पनि अलिक लटपटिनु थाल्छ। त्यसैले गर्दाखेरि अहिले नै हामीले चाहिँ दिनमा 1 घन्टा होस्, आधा घन्टा होस् है, बरु धर्मकर्मलाई जोड दिने, यो सोनाम ल्होसार ग्याल्पो ल्होसारमा विवादमा हामी नफस्ने भन्ने एउटा सोच बनाएर हिँड्नुभयो भने त्यो राम्रो हुन्छ। अनि मैले यो सोनाम ल्होसारको विषय लिएर चाहिँ तपाईँहरूलाई अब यसरी बताएँ है। अब सोनाम ल्होसार यस्तो उस्तो भन्ने कुरा त आयो, कति बताएको छ युट्युबमा तपाईँले हेर्नुभयो भने धेरै पाउनुहुन्छ, मैले त्यो विषय लिएर भनेको छुइनँ है। अनि हामीले सोनाम ल्होसार मान्दाखेरि चाहिँ योभन्दा अगाडि पनि भने आफ्नो वेशभूषा लाउने हो है। अब बाहिर गएन भने पनि घरमै मान्ने हो हामीले, घरमै बिहानै उठेर चाहिँ छोस्यामहरू सफा गरेर पानीहरू चढाएर धुप बालेर बत्ती बालेर साङहरू बालेर चाहिँ है, अनि यसो आफूले बसेर यसो आफ्नो इष्टदेवको हुन्छ कि है, त्रिरत्नको हुन्छ कि है, तिनचोटि ढोकेर बसेर यसो अलिकति ध्यान गर्ने, 5 मिनट ध्यान गर्नु के जान्छ र होइन। ध्यान गर्ने, घर परिवार सबैजना बस्ने, छोराछोरीहरूदेखि लिएर सबैजना बस्ने, चिया पकाउने, खाप्सी लिएर राख्ने है, सबै बाँडेर सँगै खाप्सीहरू खाने, त्यसरी रमाइलो गर्नुपर्छ। बाहिर जानुभयो भने त अब आफ्नो ठाउँमा गर्ने ठाउँहरू हुन्छ, त्यहाँनिर गएर पनि त्यसरी नै गर्नुहोस्। सुरुमा चाहिँ आफ्नो घरमा गरेर जानुहोस् तर है, आफ्नो घरमा आफ्नो छोराछोरीलाई आशीर्वाद दिनुहोस्, यसो खाँदा अब उयोहरू लगाइदिनुहोस् है। प्रेजेन्ट स्वरूप अलिअलि तपाईँहरूले केही हातमा दिनु सक्नुहुन्छ, पैसा रुपियाँहरू है, यस्तो बेलामा चाहिँ दिनुपर्छ भन्छ नि त, खुसीको लागि दिन्छ, आशीर्वाद स्वरूप चाहिँ दिने हो, त्यो हो। त्यसरी चाहिँ हामीले मनाउनु पर्छ। अनि यो सोनाम ल्होसारभन्दा ठिक्कै अब एक दिन अगाडि चाहिँ ङिसुगु भन्छ हामीले। ङिसुगुमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ बताइदिइहालौँ न अघि। ङिसुगुमा चाहिँ तपाईँको यो हामीले गु थुक भनेर भन्छ है। गु भनेको नौ भनेको, थुक भनेको थुक्पा, थुक भनेको चाहिँ यो जौलो भन्छ नि हामीले, जौलो। यो चाहिँ जेले बनाउँदा पनि भयो, आँटाकै बनाउँदा पनि भयो, अघि हामीले जौलै बनाउँदा पनि भयो, तर 9 किसिमको गेडागुडीहरू चाहिँ हालेर चाहिँ बनाएको हुन्छ। त्यसरी चाहिँ गेडागुडी 9 किसिमको गेडागुडी हालेर बेलुका पकाएर चाहिँ घर परिवारले खानु पर्यो। अनि भोलि बिहान चाहिँ हामीले ल्होसार त्यसरी मान्नुपर्छ है, यसरी मान्नुपर्छ ल्होसारहरू चाहिँ। मैले यहाँ छोटोमा तपाईँहरूलाई बताइदिएँ। अब यो भयो ल्होसारको। अब यो ल्होसारको दिनमा चाहिँ दिन कस्तो रहेछ, यो कस्तो परेको रहेछ, अरू के के परेको रहेछ भने मैले यहाँनिर बताउनु पर्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ योग चाहिँ अनि सा लुङ है, माटो वायु यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले धन क्षति योग भनेर भन्छौँ। धनको क्षति हुने योग चाहिँ परेको रहेछ। यहाँ के भन्दैछ, सालुङ ठेपे मिठै ज्वरो मिठै ज्वरो वे से नोर जे अरे है। यो दुईवटा माटो र वायुको चाहिँ यसरी भेट भयो भने चाहिँ मिठै पा एकदम नमिल्ने हो त्यस्तो भनिन्छ अरे। नमिल्ने भइसकेपछि से नोर जे कि अन्न धनहरूको चाहिँ नष्ट हुन्छ, नाश हुन्छ भनेर भन्दैछ। यो दिनमा चाहिँ त्यो परेको रहेछ है। अनि अब नाश कसरी हुने त भन्दाखेरि घर राम्रोसँगले हामीले के अरे तालचाहरू लगाएर राखेन भने चोरले चोरेर लाने होला, लुट्ने होला, डाँकाहरू लाग्नु सक्छ है, कतै हामीले यात्रा गर्दैछ भने है, त्यस्तोहरू हुन्छ नि त, त्योहरू हुन्छ भनेर चाहिँ भन्दैछ। यो दिनमा योग राम्रो छैन, त्यसैले गर्दाखेरि हामीले यो दिनमा कुनै पनि कामहरू गर्नु छ भने यो दिनमा सुरु नगरौँ है। कुनै काम नगरेको पनि राम्रो, पहिलादेखि गरिआएको काम चाहिँ गर्दा भयो होइन। आफूले यो दिनमा गर्ने भनेर सोच बनाउनु भएको छ भने नगरेको राम्रो।
यो कामहरू चाहिँ सबै विफल भएर जान्छ भनेर चाहिँ भन्छ कि। त्यसैले गर्दाखेरि गर्नु हुँदैन। अब योग चाहिँ राम्रो छैन रहेछ, ल्होसार परेको छ, योग राम्रो छैन। अर्को चाहिँ बादेन भनेर परेको छ, अर्थात् हामीले घरमा चाहिँ ल्होसारको दिनमा चाहिँ यसो पूजाआजा गर्छ नि त। यतातिर काठमाडौँमा हेर्ने भने लामाहरू बोलाएर यसो पूजाआजा गर्दो रहेछ कि, र लुङ्दारहरू पनि लाउँदो रहेछ। यो दिनमा चाहिँ लुङ्दार लाउनु हुँदैन। पूजाआजा त गर्नु पर्यो, योगले फरक परेन पूजाआजा गर्नुको लागि है। अनि हामीले केही कामहरू गर्नु हुँदैन भन्ने पो त है, पूजाआजा त गरेको राम्रो हो नि। अनि तर लुङ्दार चाहिँ लाउनु मिल्दैन भनेर चाहिँ यहाँनिर त्यो परेर आएको छ। अर्को चाहिँ ड्रन है, पाहुनाहरूलाई पनि यो दिनमा निम्त्याउनु नहुने दिन परेको रहेछ। पाहुना घरमा बस्न आउँदैछ भने उहाँहरूलाई चाहिँ एक दिन अगाडि आउनुहोस् भनेर चाहिँ हामीले भन्नु पर्यो, एक दिन पछाडि आउनुहोस् भनेर हामीले भन्नु सक्नु पर्यो है। यो दिनमा चाहिँ हामीले पाहुनालाई घरमा नराखौँ। अर्को चाहिँ छिनफुङ, विवाहहरू गर्नुको लागि अशुभ परेको छ, मग्नीहरू गर्नुको लागि अशुभ परेको छ, राम्रो छैन। मेला अग्निदेव चलेको रहेछ फेरि अघि। अब अग्नि पूजा त गर्दैन सोनाम ल्होसारमा त कसले गर्छ र अघि गर्दैन। तर पनि अब यो भिडियो चाहिँ हाम्रो तामाङ जातिले मात्र नभएर शेर्पा गुरुङहरूदेखि लिएर है अरू अरू जातिले पनि हेर्नुहुन्छ। तपाईँहरूले अब होम हवनहरू गर्नु चाहनुहुन्छ भने होम हवन गर्नुको लागि राम्रो छ। र यो दिनमा अब कपाल त काट्दैन होला, तर पनि भनिदिइहालौँ है, कपाल काट्नुको लागि राम्रो छैन। किन भन्दाखेरि टिबेटन 12औं महिना है ग्याल धावाको चाहिँ छेपा चिक 1 गते पर्यो। यो टिबेटन महिनाको 1-1 गते कपाल काट्यो भने चाहिँ छे थुङ आयु छोटो हुन्छ भनेर चाहिँ भन्छ है। त्यसैले गर्दाखेरि यस्तो दिन पारेर चाहिँ हामीले कपाल नकाटौँ, हाम्रो आयु छोटो हुने रहेछ। मैले हजुरलाई यो कुरा जानकारी गराएँ। अब हजुरले भिडियोलाई लाइक कमेन्टहरू त गरिरहनु भएको छ, त्यसको लागि चाहिँ मुरी मुरी धन्यवाद छ सबैजनालाई। जहाँ जहाँबाट पनि भिडियो हेरिरहनु भएको छ, विदेशदेखि लिएर अघि स्वदेश जहाँ जहाँबाट पनि हेर्नु भएको छ, सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद। ल्होसार राम्रोसँगले मनाउनु होला। यति भन्दै आजलाई म लोपेन टासी छेपिल बिदा चाहे। हवस् त, धन्यवाद,